अब हेर्नुहोस् है, यो चाहिँ हिल्सको बाटो हो होइन, यो चाहिँ रोड अब बगर हुनु आँटेको छ। अब यो नाली सफा गरेन भने चाहिँ बगर हुन्छ। हेर्नुहोस् है, ब्लकेज यस्तो छ ड्रेनमा चाहिँ है, सबै ब्लकेज हो। यो ब्लक भएको कारणले गर्दाखेरि चाहिँ रोडको हालत यस्तो भएको हो। यो रोड चाहिँ तपाईँहरूको कहाँ हो भन्दाखेरि यो चाहिँ अहिले खोप्रेलबाट नयाँ रोड छ है, मिरिक जाने। यो चाहिँ माथि टिङलिङ फाटकहरू भन्छ होला, टिङलिङ फाटकमा चाहिँ टक्कै भेट्छ त्यहाँ चाहिँ। यही रोड हो, अस्ति बनिएको थियो। यहाँ हेर्नुहोस् है, रोडमा गड्डा हेर्नुहोस् है। अब हेर्नुहोस् है, यो चाहिँ हिल्सको बाटो हो होइन। हेर्नुहोस् है, हेर्नुहोस् है, पुरै हिजोको एक पानीले अब यहाँनिर पहिरो फेरि माथिबाट रेडी होला, यहाँ माथिबाट मेटाएर पनि झर्छ फेरि। अन्त सबै नाली ब्लकेज। यो टाइममा चाहिँ नालीको काम चाहिँ आउनुपर्ने हो नि त। यो चाहिँ टाइम चाहिँ सही टाइम हो, तर यो टाइममा आउँदैन। अब सबै यो बिग्रिसकेर आयो भने हामीलाई उयो छैन। यहाँ हेर्नुहोस् ड्रेनमा गाडी, त्यही भएर चाहिँ हाम्रो यो अब सम्पत्ति चाहिँ फुस्किँदैछ हातबाट। यहाँ हेर्नुहोस् नष्ट भएर जाँदैछ हेर्दा हेर्दै। अब योपालिको बर्खाले अब यो कस्तो पार्ने होला। हिजो रातिको अब एउटा झरीले यस्तो बनायो, हेर्नुहोस् छैन रिपेयरिङ छैन, केही छैन हो। हेर्नुहोस् यो सबै ब्लकेज छ। हुन्छ दर्शकवृन्द, हेर्दै गर्नुहोला सोसियल कभरेज खोप्रेल। बिदा चाहन्छु। जय गोर्खा। Have a good day.